समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
Yak and Yeti outdoor gear, Gaurighat, street number 6 र 7 को बीचमा, लेक साइड, पोखरा। हाम्रा सेवाहरू जाडो तथा गर्मीका विभिन्न ब्रान्डका ज्याकेट, टी सर्ट, trouser, short, जुत्ता, झोला लगायत ट्रेकिङमा जाँदा आवश्यक पर्ने सामग्री पाइने पोखरा लेक साइडको एक मात्रै सोरुम। विदेशबाट आफै आयात गरी होलसेल तथा खुद्रा मूल्यमा सामान बिक्री वितरण भइरहेको जानकारी गराउँछौँ। विभिन्न सङ्घ संस्थालाई आवश्यक पर्ने डिजाइन र कलर अर्डर अनुसारको सामान उपलब्ध गराइनेछ। सम्पर्क 061 464 486, 98 660 094 78। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2076 साल वैशाख 7 गते शनिबार, इस्वी सम्वत सन् 2019 अप्रेल 20 तारिक, शक सम्वत 1941, परिधावी संवत्सर उत्तरायण वसन्त ऋतु, नेपाल सम्वत 1139 चौलागा, वैशाख कृष्ण पक्ष प्रतिपदा तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, रेगुलर हेर्नुहुन्छ या आज फर्स्ट टाइम, देशभित्रबाट हेरिरहनु भएको छ, कुन गाउँपालिका नगरपालिकाबाट हेरिरहनु भएको छ, विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ, हामीलाई तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइ कसैसँग केही प्रतिभा छ या कोही जीवनसँग सङ्घर्ष गरिरहनु भएको छ या कोही सङ्घर्ष गरेर प्रेरणाको स्रोत बनिरहनु भएको छ भने तपाईँले हामीलाई 98 560 11200मा फोन गर्न सक्नुहुनेछ। राशिफल कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। राशिफल बाहेक अरू पनि भिडियोहरू हामीले अपलोड गरिरहेका छौँ। विभिन्न सामाजिक क्षेत्रसँग सम्बन्धित, विभिन्न सामाजिक कामसँग सम्बन्धित, विभिन्न प्रतिभा भएका व्यक्तिहरूका इन्टरभ्यूहरू, उहाँहरूका कुराकानीहरू, भिडियो रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। ती भिडियोहरू पनि हेरेर साथ दिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। उद्योगतर्फ फाइदाको योग रहेको छ। अधिकारका लागि भने अलि सङ्घर्ष गर्नुपर्ला। शत्रु तथा प्रतिस्पर्धीहरूको चलखेल बढ्नाले केही चुनौती सामना गर्नुपर्ने देखिन्छ। तापनि प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनेछन् र फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। शत्रु र रोगबाट छुटकारा मिल्ने समय रहेको छ। मुद्दा मामिलामा पनि विजयी भइनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाउने सम्भावना छ। धेरै मेहनतपछि लक्ष्य प्राप्त गर्न सकिएला। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहे पनि बिस्तारै सफलता प्राप्त हुनेछ। मान्यजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धाले पुरुषार्थी काम गर्ने हिम्मत पलाउनेछ। सङ्गत र खानपानमा निकै नै सावधान रहनुपर्ने समय छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, विगतका निर्णयले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। मान्यजनको सुझावप्रति विश्वास नलाग्न सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। काम बिग्रने डरले पनि तपाईलाई सताइरहनेछ। पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको सहयोगबाट काम सम्पादन हुन सक्छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय रहेको छ। उद्योग र व्यवसायमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका रहेको छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग रहेको छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, आर्थिक क्रियाकलापमा सोचेको फाइदा नउठ्न सक्छ। अनावश्यक वाद विवादमा परिएला। विचारलाई तौलिएर मात्र व्यक्त गर्न बुद्धिमानी हुनेछ। प्रशंसकहरूले पनि आलोचना गर्न सक्छन्। मान सम्मानमा आघात पर्ने देखिन्छ।
आँटेका काममा विघ्न बाधा उपस्थित हुने सम्भावना छ। तापनि प्रयत्न गर्दा व्यावसायिक काममा सामान्य फाइदा उठाउन सकिनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, प्रयत्न गरेको काम छोटै समयमा पूरा हुने हुनाले समय फुर्सदिलो रहनेछ। इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिने योग रहेको छ, सचेत रहनुहोला। प्रतिस्पर्धामा पनि केही कमजोर साबित भइएला। आफन्तबाट समेत टाढिनु पर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ। स्थानान्तरण र टाढाको यात्राको पनि सम्भावना छ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। नयाँ ज्ञान प्राप्त हुने योग रहेको छ। पढाइमा प्रगति हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय रहेको छ। कृषि र पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग रहेको छ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। काममा माता पिताको सहयोग प्राप्त होला। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। कीर्तिमानी काम सम्पादन होला। तर विभिन्न अवसर आए पनि प्रलोभनले अप्ठ्यारोमा पार्न सक्छ। यसले तपाईँको स्वतन्त्रतामा बाधा पुग्ने सम्भावना देखिन्छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, स्वास्थ्य कमजोर रहने हुनाले काम गर्न नसकिएला, तर जिम्मेवारी भने बढिरहनेछन्। बाध्यतापूर्ण काममै समय बित्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। समयमा काम पूरा नहुने हुँदा खिन्नता बढ्न सक्छ। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। न्यून उपलब्धिका लागि निकै मेहनत गर्नुपर्ने समय छ। नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ। बदनाम व्यक्तिहरूले मात्र सहयोगको तत्परता देखाउनेछन्। सजग रहनुहोला तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि पनि यात्रा पनि हुनेछ। सोखका लागि खर्च बढ्ला। दाम्पत्य सम्बन्धमा रमाउने समय रहेको छ। प्रेमको बन्धन कसिने बेला छ। दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग रहेको छ। आतिथ्यपूर्ण सम्मान पाइएला। पठन पाठनमा पनि राम्रै प्रगति हुनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। हामीले यो राशिफल ज्योतिषी पुण्यप्रसाद पौडेलबाट हामीले उहाँको यो राशिफल प्रस्तुत गऱ्यौँ। उहाँलाई यदि तपाईँले सम्पर्क गर्न चाहनुहुन्छ भने 9846658971 फोन गर्न सक्नुहुनेछ। त्यस्तै गरी राशिफलसँग केही सल्लाह सुझाव प्रतिक्रिया छन्, तपाईँसँग केही प्रतिभा छन् या सङ्घर्ष गरिरहनु भएको छ, दुःख पाउनु भएको कोही व्यक्तिहरू हुनुहुन्छ या दुःख गरेर अहिले प्रेरणाको स्रोत कसैलाई चाहिँ सफल उद्यमी बन्न सक्नुहुन्छ, सफल व्यवसायी, सफल व्यक्तित्व बनिरहनु भएको छ भने पनि हामीसँग जोडिदिनु होला, ताकि हामी तपाईँहरूमाझ आएर त्यो सामग्री सबै नेपालीमाझ पुर्याउन चाहन्छौँ। त्यसका लागि तपाईँले 9856011200 फोन गर्नुहोला। राशिफल जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ या विदेशबाट हेरिरहनु भएको छ, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया खुसी रहनुहोला, सुखी रहनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हवस् त राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।